वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएर। ओहो साइला, कति दुःख गर्छेस् हौ मर्ने बेलामा। कहिलेकाहीँ त रमाइलो गरौँ न, हिँड गफ गर्न चोकतिर। आइज है, म चाहिँ लाग्दै गर्छु। झ्याम्मै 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 झ्याम्मै।
होइन के साह्रो हौ, म चाहिँ यो घरको नोकर जस्तो सबै काम मैले गर्नुपर्ने। बाउ बनाउँदा चाहिँ बिहान उठेर चोक बजार डुल्दै ठिक्क छ, लाठे भएको छोरो अहिलेसम्म उठेको छैन। होइन कति दुःख दिन सकेका हौ मलाई यो घरमा।
यो आइमाई चाहिँ के साह्रो हो, बिहान बिहानै कुखुराको पोती जस्तो क्वार क्वार गरेको, सबै घर व्यवहार उसैले गरे जस्तो।
धेरै ठुलो कुरा नगर, मैले यो घर व्यवहार नहेरिदिने हो भने तिमीहरू बाउ छोरा भोक भोकै मर्थ्यौ।
त्यस्ता धाक चाहिँ नदिँदा पनि हुन्छ। नेपाल हो, अलिकति समय तलमाथि भइहाल्छ नि।
ए यो घरमा चाहिँ के साह्रो हो, जहिलेको गनगन जहिलेको गनगन, कहिले आनन्दले बस्न पाइएन हौ।
योभन्दा अझै आनन्द चाहिँ के चाहियो महाराजलाई?
छ्या हौ एकछिन।
बिहान अबेरसम्म सुत्न पाएकी छ, बिहान बेलुका थालभरि मेजबान खान पाएकी छ, अझै के अपुग भो?
अनि महाराज बनाएपछि सुसारेले यति पनि सुख दिएनन् भने राजदरबारको के अस्तित्व?
के अरे बज्या, उनीहरूकै लागि दिनभरि मरिमेटी काम गर्नु छ, त्यही नै जस छैन।
ए यो घरको गनगन कचकच कति हौ, लागे म चाहिँ खेततिर। यदि जोबन दिन्छौ भने घाँस बोक्ने भरिया बनिदिन्छु, बिहान बेलुका बजारसम्म बाइक पछाडि राखेर पुर्याइदिन्छु। किन चिन्ता लिन्छौ हौ बिमली?
ए को आएछ भनेको त बिरे पो आएछ।
सिंहबहादुरको नाति बाघबहादुरको छोरा वीरबहादुर भन्छन् मलाई, तर तिमीले चाहिँ बिरु भन्दा पनि हुन्छ है। यो फुल कति सुन्दर छ, त्योभन्दा सुन्दर तिमी छौ। तिमीलाई पाए त यो जिन्दगी फुल जस्तै फुल्थ्यो होला। भन न बिमली, तिम्रा लागि केसम्म गरौँ, यो ज्यान हाजिर छ। बडा तपाईँ पो
तँलाई जाठा, आजभन्दा उपरान्त मेरो छोरीको वरिपरि तँलाई देखेँ भने खसी छिनाए तेरो म गर्दन छिनाइन्छु, याद गर। गाउँका फटाहरू पछि लागेर हैरान पारिसके भने। बिमली, ए बिमली, बिमली यता आइज त।
हजुर बा।
भोलि मितबा र उनका छोरा तँलाई हेर्न आउँदैछन्। बिहान सबेरै उठेर तयार भएर बस्नु त्यहाँ। यी लफङ्गाहरू पछि लागेको देख्दा त तैँले त मेरो नाकै काट्ली जस्तो लाग्न थालिसक्यो। छोरीको इज्जत नै घरको इज्जत हुन्छ, त त बुझ्नै भइसकिस्, अब बुझाउनु नपरोस्। खाना पकाएर राख्नु, म साइलाकोमा पुगेर आउँछु। खेती गर्दै थियो, कति सकेछ हेरेर आउनु पर्यो।
मालदा अलिकति सौदा लानु थियो।
हुन्छ नानी, के के लग्ने हो? लिस्ट ल्याएकी छौ त?
लिनु मालदा लिस्ट, यसमा आधी किलो पिठो लेखेको छ, 1 किलो हालिदिनु ल।
अनि नानी, अस्तिको नि अलिकति बाँकी थियो, केही भन्नुभयो कि भएन आमाले?
अब मकै बेचेपछि ल्याएर तिर्ने अरे आमाले।
एकैछिन ल, म तिम्रो सामानहरू निकालिदिन्छु। नानी कता हरायो हौ?
ए कतै होइन मालदाई। ल मालदाई, पैसा चाहिँ अब आमाले आएर मिलाउनुहुन्छ ल। लाग्यो मालदाई।
ल ल नानी।
सुन्न दीक्षा, को रहेछ कि त्यो बाइकमा आउने?
के हो केटी, पहिलो हेराइमै माया बस्यो कि क्या हौ?
त्यस्तो केही होइन।
होइन हो, कृषि प्रधान देश भन्छन्, तर एउटा सिँचाइको भने व्यवस्था गर्न सकेका छैन। होइन, अझै कति पुस्ता चाहिँ यो मनसुने पानीको भरमा पर्नुपर्ने हो हामी जनता। खेत सुकेर कमिला लागिसक्यो। यो साइला पनि धेरै अल्छी भएछ। के गर्दैछ हौ साइला? ए साइला,
हजुर काका,
बहिरो भइस कि क्या हो? कान सुन्दैनस् त?
हेर्नु न काका, खेतमा पानी लाउँ भनेको कल बिगेर म त कल पो बन्द त।
पोहोर साल पनि सिँचाइ गर्न गाह्रो भयो भनिस् र मोटर किनिदिएँ, यसपालि हुँदा पनि तेरो यस्तो हालत।
तपाईँ चिन्तै नलिनुहोस् न, खेतबारीमा पानी सल, धान भन्छ हलल।
होइन, यो अदुवा खेती गर्न पनि गाह्रो हुने रहेछ। यसो दुई चार पैसा आम्दानी हुन्छ र कृषि बाली लगाएको समयमा पानी आइदिँदैन, यो मोटरको भरमा कतिन्जेल बस्ने हो।
मनको डोरीले बाँधिएका हामी, कहिले आँसु कहिले हाँसु बन्यो जीवन कहानी।
यहाँनिर हाम्रो यस्तो झरेछ। बिहान the scenes होइन,
टुट्ने खोज्दा पनि
बिहान the scenes भइरहेछ।
टुट्ने नाता, यो सम्बन्धको अर्थ बुझ्न गाह्रो छ साता साता
ल माइक पनि छैन होला है आज।
साता। सम्बन्ध नदेखिने त्यो धागो, मुटुमा गाँसिएको रहस्य आगो, बिछोड भएस पनि नटुट्ने चाहना, यो सम्बन्ध छ जीवन